परिवार र श्रीमानको हेलामा परेर प्रकाश भुजेलसँग सहयोग माग्न पुगेकी भाईरल सुत्केरी बहिनीको श्रीमानले अन्तत आजबाट प्रकाश भुजेलको गाडी चलाउने भएका छन्।
नानीलाई हालेर सरर घुमाएर फर्काएर लिएर आउनु।
राम्रो लाग्ने।
लौ बिस्तारै है, ठोकिन्छ है टाउको। ओहो यो त यो कुचिएछ, ठिक छ कोही बात छैन, छोडिदियो। अलिकति खै होइन होइन यो लाउ। नेपाल तान्त्रिक झाँक्री सङ्घले आज बच्चाको बुवालाई जो कोही उहाँ चाहिँ यहाँनिर हामीलाई सहयोग माग्न आउनु भएको थियो, अनि हामी सेवा फिल्म प्राली, नेपाल तान्त्रिक झाँक्री सङ्घ, हाम्रो सुनिता थापाज्यू, यता हाम्रो सर बाबु जिम्बा जो कोही तामाङ फिल्मको महानायक, मेरो लागि चाहिँ अरूको लागि के होला थाहा छैन। अनि हामीले के विचार र सोच गऱ्यौँ भने अब हामीले पैसा दिएर मात्र समस्याको समाधान हुँदैन। अनि उहाँको बुढाले गाडी चलाउनु हुँदो रहेछ, नानीको बुढाले। यसो सम्झ्यौँ, अब हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा हामीलाई केही कम्पनीहरूले दुई तिनवटा गाडीहरू दिएको छ होइन, तपाईँहरूले गरी खानु, तपाईँहरूले चाहिँ दिनदुखीलाई सहयोग गर्नुहुन्छ भनेर चाहिँ हामीलाई स्कर्पियो गाडीहरू लगायत थार गाडीहरू हामीसँग छ। यसो सम्झे अब महिनावारी तलबमा ट्याक्क अब बाबुले गाडी पनि चलाउने होइन, चाबी ल्याउनु भयो गाडीको चाबी। ए यता यो आज हामीले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट आजदेखिबाट चाहिँ उहाँ भाइलाई स्कर्पियो गाडी जिम्मा दिने, टक्क अब टाइम टेबलमा उहाँले हामीलाई बोक्नुहुन्छ। कहिलेकाहीँ अब गाडीहरू चाहिएमा हामीलाई फोन गर्नुहोस्, तपाईँहरूलाई यो भाइले टक्क तपाईँहरूलाई घर घरमा पुर्याइदिन्छ। फेरि फ्रीमा चाहिँ होइन, त्यहाँबाट आएको पैसाले यो भाइले तलब पनि पायो, त्यहीँबाट आएको पैसाले मानव सेवा पनि चल्यो। अनि हामीले झाँक्री मात्र गर्ने होइन, अब हामीले कुनै व्यावसायिकमा पनि हात हाल्नुपर्छ भनेर सोच विचार गरेर आजबाट नानीको बुवाले गाडी चलाउँछ। र तपाईँहरूले कतिजनाले चाहिँ भनिरहनु भएको छ हामी नानीलाई भनौँ न सहयोग गर्न पाए हुन्थ्यो भन्नुभएको छ। तपाईँहरूले अहिले पनि गर्न सक्नुहुन्छ, भोलि पनि गर्न सक्नुहुन्छ होइन। सकेसम्म त अझ यो बाबुको गाडी आफ्नै होस् क्या, अरूको चलाउनु भन्दा पनि यो नानीको लागि कसैले बिचरा त अब कसैले त किनिदेला ओर्देला त्यो आफ्नो ठाउँमा छ, म बरु उसलाई अर्काको चलाउनु भन्दा नि म हामी सबै भएर किनिदिउँ भन्ने सोच होला कतिजनाको, त महान सोच बोकेर बसेका मान्छेहरू होलान्। त्यसैले आज चाहिँ हामीले यो चाबी दिँदैछौँ होइन त सर? ल यतापट्टि आउनु, ल ल ल यहाँ बस्नु, ल ल समाउनु त हातले। ल हामीले चाहिँ आजबाट गाडी ल चलाउँ त कसरी चलाउँदो रहेछ। ल ए पहिलाचोटि म लाइसेन्स हेर्छु अब यार, लाइसेन्स खै, लाइसेन्स देखाउनु पर्छ यार, हो नि अहिलेसम्म लाइसेन्सै देखा। ल लाइसेन्स देखाउँदैछन्, आउनु न नानी आऊ। ल ल लाइसेन्स हेपी कि लाइट अब मलाई अलिकति एकचोटि ल हेर्नु त। ल लाइटको हो, ल लाइट लाइसेन्स बकाइता चार पाङ्रे
लाइटको चार पाङ्ग्रे। अब अझ अहिलेको वर्तमान सरकारले यी हेर्नुहोस् त, यो चाहिँ अब स्मार्ट कार्डको हो नि त यो, होइन? अब यो स्मार्ट कार्ड चाहिँ छिटै प्राप्त चाहिँ गरिदियोस्, यो चाहिँ उपलब्ध।
गरिदियोस् गरिदियोस्। अब ल प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घले के गर्यो भन्ला, यस्तै दिनदुखीहरूलाई सेवा गरेर बसिएको छ, अरू केही पनि गरे होइन। ल आजबाट गाडी चलाउ त अब टक्क ढोकेर चढ्नु पऱ्यो नि ट्याक्क। ल एकचोटि घुमेर टक्क ढोकेर, ल टक्क घुमेर भगवान् सम्झेर होइन, सधैँभरि चलाउने हो नि त अब होइन, एक दिनको लागि होइन सधैँको लागि। टक्क अगाडि ढोक्यो होइन, मेरो यात्रा मैले गरेको काम के हो सम्झेर ल अब खोलेर टक्कै स्टार्ट गर्नु। एकचोटि चढ त नानी तिमी पनि बुढाले चलाउने गाडीमा चढ्ने। ल खुल्यो है, यसरी हेर्ने, यो चाहिँ यो खोल्ने।
होइन, यो अर्को चाबी हो।
अर्को चाबी खोइ त,
यो अर्को चाबी हो।
ल लाउनु नानी यताबाट चढ एकचोटि।
गुरु केही भनिदिनुहोस्।
हाम्रो कता जानुभयो खोइ बाबु सर? ए ल आउनु न। सर्वप्रथम त हामी नेपाल तान्त्रिक झाँक्री सङ्घले कसले के गर्यो कसो गर्यो भनेर चियो चर्चा गर्छन् होइन। हामीलाई अहिले धेरैजनाले विश्वासको पात्र बनाएका छन्। अहिले एकचोटि बोलिदिएको भरमा मान्छेले हेर्नुहोस् त लाखौँ पर्ने गाडी, प्रकाश गुरु तपाईँले भन्नु मात्र कतिवटा गाडी चाहियो लानुहोस्, पैसा पर्दैन। मैले 1 लाख रुपियाँ डिपोजिट गरेर गाडी ल्याएको छु, 1 लाख रुपियाँ डिपोजिट गरेर।
50 लाखको गाडी 1 लाख रुपियाँ दिँदै दिन्छन् हामीलाई। यो माया एउटा छुट्टै होइन, विश्वासले हो भने आज सेवा फिल्म प्रणाली, नेपाल तान्त्रिक झाँक्री सङ्घ, व्यवहारिक सेवा व्यवस्थापनका अध्यक्ष विनयजन बस्नेत लगायत हामी धेरै सङ्घ संस्थाहरू यसरी नै मानव सेवामा लागिरहेछौँ। अब भन्नेले जेसुकै भनोस्, गर्नेले जेसुकै गरोस्, हाम्रो कर्म र काम निरन्तर यसरी चलिराख्नेछ। केही शब्द हाम्रो यता सरबाट नि गयोस् ल,
ओके, ल सर केही भनिदिनुहोस्।
लसो फ्याफुलजी, स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण कला संस्कृति होइन, आफ्नो संस्कार संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म बाबु जिम्बाको तर्फबाट र सेवा फिल्मसको तर्फबाट र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट पनि नमस्कार टक्राएँ।
बाबु सरबाट।
र आज उहाँको यो कामले नै हो, हिजोको दिनमा के थियो कस्तो थियो, खालि मान्छेले विगतलाई चाहिँ लिएर चाहिँ एकदमै आलोचना गर्ने प्रविधि बढी छ। तर आज राम्रो कर्म गरेपछि राम्रै फल पाउँछ भन्ने कुरा चाहिँ उदाहरण उहाँ पनि हो र एउटा म पनि हो। हामी त मृत्युसँग जितेर आएको व्यक्ति हौँ, हामी दुईजनाकै कथा छ होइन, आफ्नो ठाउँमा कथा छ। तर आज म पनि किन खुसी छु भने मैले पनि राम्रो कर्म गरेको भएर होला सायद आज मेरो जापान प्रोग्रामको लागि भिसा लाग्यो होइन, भर्खरै भर्खरै होइन।
भिसा आयो अहिले भर्खरै लाग्यो भिसा।
यो माया चाहिँ उहाँहरूको हो र कर्म हामीले गरेका थियौँ, त्यो कर्मको फल चाहिँ हामीले प्राप्त गर्दैछु। र
नबिराएपछि अर्काको गद्दार नगरेपछि भगवान्ले दिन्छन्, समय लाग्छ दिन्छन्।
टाइम लाग्दो रहेछ, टाइम लाग्दो रहेछ।
आज जापानको भिसा अहिले भर्खरै लगाइसक्यो
अनि हामीले कुनै पनि आश नगरिकन, कुनै पनि स्वार्थ नराखिकन काम गरेको हुनाले आज प्रकाश सर त्यो ठाउँमा हुनुहुन्छ र म मेरो ठाउँमा छु। तर हामी ठुलो भएको चाहिँ होइन है, हामी कामदार हौँ।
एकदम होइन।
हामी आफ्नो निरन्तर यो कर्मलाई चाहिँ अगाडि बढाइराख्नेछु। मैले एउटा गीत सङ्गीतको माध्यमबाट, चलचित्रको माध्यमबाट पनि एउटा सेवा गर्ने मौका पाएको छु। आगामी दिनमा पनि गरिराख्नेछु भन्दै धेरै बोल्दिनँ।
यता सचिवज्यू
ओके, सचिवज्यूले केही भनिदिनुहोस् न, आज यो खुसीको क्षणमा कसरी व्यक्त गर्नुहुन्छ आफ्नो खुसीहरू चाहिँ?
सर्वप्रथम त सबैजनालाई नमस्ते। सधैँभरि दिन दुखीको यसरी नै सेवा गर्न पाऊँ। हामी सेवामा निरन्तर लागि नै रहनेछौँ, जसमा हामीसँग सेवा फिल्म प्रालीका प्रोपाइटर हुनुहुन्छ बाबु जिम्बा, उहाँ जस्तो मान्छे हामीसँग हुनुहुन्छ।
प्रोपाइटर बाबु जिम्बा,
अब
तामाङको माना एक।
गुरुको त के तारिफ गर्नु होइन, उहाँलाई त मिल्ने भए आफ्नै शरीर बेचेर भए पनि दान गर्नुहुन्छ क्या होइन।
एकदमै एकदमै।
त्यो भएको भएर हामी सधैँभरि सेवामा निरन्तर लागिरहने नै छौँ, हामीले सकेको गर्नेछौँ।
उहाँलाई ड्राइभरमा राख्ने निर्णय चाहिँ कसको थियो सचिवज्यू?
त्यो चाहिँ हामी सबै
हामी हाम्रै ल ल्यायो, गाडी ल्यायो
हामीले सरसल्लाह गरेर अब हामीलाई ड्राइभर त चाहिन्छ, सधैँभरि उहाँलाई चाहिँ अब हामीले दिएर पनि सकिँदैन, उहाँको हातमा सिप रहेछ भनेर चाहिँ हामी बसेर सल्लाह गरेर अनि उहाँलाई चाहिँ बोलाएको।
हामीले त्यहाँ।
अब हामी उता welcome गर्न जाउँ, गाडी लिएर आएर आइसक्नु भएको छ।
हस् ओके, कस्तो छ, ठिक छ गाडी? ल हामी पनि चढ्यो।
गाडीलाई पनि माया गर्नु, कुनै पनि चिजलाई आफूले माया गर्यो भने मात्रै दिन्छ नि,
यो तपाईँको सम्पत्ति हो, यो नेपाल तान्त्रिक झाँक्री सङ्घको होइन, यो तपाईँहरूको होइन। मानौ कि हो तपाईँको आजबाट घर परिवार, तपाईँको परिवार पाल्ने कुरा नि यो सम्झिनु होला होइन, अरू केही सम्झिनु परेन।
जहिले त्यस्तो सोच्नु होइन। यसलाई तपाईँले माया दिनुभयो भने यसले पनि तपाईँलाई दिन्छ नि त, त्यो भएर एकदम माया गर्नु होला। पानीहरू सकेको टाइममा हेर्नु होला बिहान है, सबै चिज तपाईँलाई पनि थाहा छ धेरै।
ल नानीलाई पुऱ्याएर घरमा पुऱ्याएर तपाईँ आउनु ल, बिस्तारै जानु ल घरमा। अब उहाँलाई घरमा पुऱ्याउन जानलाई पनि गाडी पठाइदिनु लाग्यो। ल हेर्नु बिस्तारै जानु ल। न्युट्रल छ, न्युट्रल छ, ल स्टार भयो ल। गियर थाहा छ?
गुरु पनि त तान्त्रिकै हो नि त होइन गुरु?
ल थाहा छ हजुर।
हेर्नुहोस् त कति राम्रो देख्यो। आहा,
ल हेर बुढाबुढी यार, आजबाट जागिर पायो नेपाल तान्त्रिक झाँक्री सङ्घमा। ल चलाउनु त ब्याक गरेर निकाल्नु पहिला गाडीलाई। ल ल जानुस्, ह्यान्डब्रेक हेर्नु है। हो ल सर घुमाएर आउनु।
आहा, कति राम्रो देख्यो। गुरु केही भनिदिनुहोस् न अब आज हेर्नुहोस् त, यो एकदमै खुसीको माहौल।
वाउ, यो खुसीको छेड। उता गएर घुमाएर आउनु ऊ परबाट। ए केटोले त बबाल चलाइदिइहाल्यो नि। ल हेर ल हेर ल हेर, वाउ।